सामाजिक सञ्जाल कति सामाजिक कति असामाजिक, यो कुरा जोडौँ अनि हामी केही समय यसमा कुरा गरौँ।
अब यो बडो अप्ठ्यारो कुरा सोध्नुभयो कि यो चाहिँ मैले देखेको किन अप्ठ्यारो भन्नुभयो भने यसमा पनि भने नि, यो चलाउन जान्दाखेरि सजिलो सही हो नि त, सदुपयोग गर्न सक्यो भने, हतियारको पनि त सदुपयोग गर्न सक्यो भने राम्रो होला, दुरुपयोग भने त बिग्रिन्छ नि।
होइन, हजुरले त्यसलाई अब्जर्भ गर्नु न, अब्जर्भ गर्नु न हजुरले। हजुर
यो पनि एउटा हतियारै हो भन्छु कि अहिले पछिल्लो आएको। यसले समाजलाई यस्तो बनाइदियो, अब यो त कुरा नगरौँ होइन, तपाईँ झन् आइटीकै मान्छे अझै। सामाजिक सञ्जालले यी हाम्रा कत्रा कत्रा चाहिँ भूमिगत युद्धहरू, कति वर्षे नेताहरूका चाहिँ जेल जीवनहरू, यहाँ त 18 वर्ष जेल बसेका भन्दा 18 घन्टा भिडेकाले त सिधै दियो त। यहाँ त कत्रा कत्रा परिवर्तन भइरहेछन् हेर्नु न, यहाँ मात्रै भएन होइन, हरेकमा चाहिँ हाम्रो त्यो देखिरहेछ।
हो नि।
आखिर यही रहेछ नि त, सामाजिक सञ्जालै रहेछ नि त, त्यति पावरफुल रहेछ नि। अर्को त्यही अघि मैले भनेको थिएँ, म काठमाडौँ आएँ है, आइपुगेँ, सकुशल आइपुगेँ भनेर चिठी लेखेको, म घर पुग्दाखेरि त्यो चिठी चाहिँ मभन्दा ढिलो पुग्यो कि, संयोगले म फर्किहाल्नु पऱ्यो, आफै गएर खोल्नुपर्ने स्थिति चिठी। म सन्चै छु है भनेर लेखेको चिठी उहाँ घरमा बुवा आमाले पढ्दाखेरि आफू बिरामी भइसकेको हुन्छ। अब कस्तो खालको त्यो सूचना प्रणाली हेर्नु न। अहिले ल हेर म यहाँ पुगेको छु, यहाँ आइपुगेँ, यस्तो खाँदैछु, काठमाडौँ यसरी मेरो छोरो छोरी यहाँ पुग्यो, ऊ फलानु आकाशमा पुगिरहेछ, यहाँ छ। यो त राम्रो पक्ष हो नि त। यसलाई त हामीले त सदुपयोग गर्दाखेरि त सही रहेछ नि त होइन। मेरो मामा बित्नुभयो हिजो, 81 फेसबुकमा हाल्थ्यो, राति नै थाहा पाएँ होइन। नभएदेखि कति वर्ष त ए 13 दिनपछि चाहिँ उहाँ क्रिया गरिसके अरे अनि थाहा पायो अरे, त्यस्ता नि त हुन्थ्यो नि त। भनेको समाज यहाँसम्म पुगिसक्यो, यो त हाम्रो लागि त राम्रो, तर सँगसँगै अब यसका दुरुपयोग, यसको चाहिँ मिसयुज हेर्नु कति, नेगेटिभ पाटा कति कति विकृतिहरू यसैबाट। त्यस कारण मैले भनेको यसलाई राम्रो कि नराम्रो, मलाई अप्ठ्यारो चाहिँ यहाँबाट भएको, तर समय क्रमसँगै यसलाई चाहिँ लानु पर्छ नै, सामाजिकै हो।
होइन, मैले राम्रो नराम्रो भने होइन हजुरलाई, मैले हजुर हो मैले जोडेको छु, यसरी जोड्न खोजेँ।
तपाईँले भनेको समाज विकास सँगसँगै जुन टेक्नोलोजीले, जुन प्रविधिले चाहिँ गर्दा हाम्रो मेन हाम्रो परिवर्तन गराउने समाजलाई मुख्य तत्त्व फ्याक्टर भनेको त अहिले त टेक्नोलोजी नै भयो होइन र। जति जे भने कि दुईवटा कुराले किन नगर्नु, दुईवटा कुरा, एउटा हेर्नु न ग्लोबलाइजेसनको अहिले जुन चेन्जको यो त मुख्य भनेको त एउटा ट्रान्सपोर्टेसन होइन, अर्को त IT नै हो नि त।
हाम्रो समाजलाई सपोर्ट नै गरिरहेछ त्यसो भए
तपाईँलाई सूचना सञ्चार यसले त त्यो इन्फर्मेसन गराइदियो, देखाइदियो, अर्काले तपाईँलाई पुग्न सजिलो पारिदियो, ल्याइदियो होइन र।
सूचना सञ्चार।
त्यो त चाहियो नि त, त्यो भएन भने त अझै ढुङ्गे युगतिरै फर्कियो नि त, अगाडि त बढ्नै पऱ्यो। त्यस कारण यो रूपमा हेर्दा त हामीले जुन भइरहेछ विकास यो चाहिँ सामाजिकै छ, प्रयोग गराइ चाहिँ हाम्रोमा नयाँ नयाँ आउँदाखेरि अलि त्यसको मिसयुज हुने, प्रयोग गर्ने नजाने नि त हो नि त, के गर्नुपर्ने एकातिर हुनुपर्ने अर्कातिर गइरहेछ भने त होइन। नयाँ नयाँ छ नि त, हामी अभ्यस्त नभएर नि होला नि त। हामी चाहिँ आशावादी बनौँ न, भोलिका दिनमा चाहिँ यसलाई सामाजिकै रूपमा चाहिँ लान सकिन्छ, त्यसो नबनाउँ।
त्यसो भए यसलाई असामाजिक नबनाऊ, यसलाई सामाजिकै बनाऊ।
त्यो चाहिँ मैले त्यो नेगेटिभतिर त्यसमा विकृति आएछ, यसका लागि कानुनहरू नियमनका कुराहरू अरू पाटो होलान् फेरि व्यवस्थित गर्दै। अब भने नि त नयाँ कुरो आएछ, के हो भन्ने चिनिसकेकै छैन, अर्को नयाँ आउँछ फेरि, यो चिनौला भनौँ अर्को नयाँ आइहाल्छ फेरि। हेर्नु कति जटिल छ समाज त, हेर्नु न कति छिटो छिटो चेन्ज होइन। अब त्यो चाहिँ त्यस कारण यसलाई असामाजिक भन्ने हो भने त हामी नै असामाजिक परियो होला फेरि। हामी सामाजिक हो भने यो आएको जति विकास विज्ञानले प्रविधिले यसले गरेको छ एकदम यो त हुनैपर्छ, अझै द्रुत गतिमा हुनुपर्ने हो, अब भइरह पनि छ होइन। म त आशावादी छु।